वेल डन एमालेलाई कि चाहिँ नि उसलाई सिट दियो यसपालि, किनभनेदेखि अरूलाई त्यहाँ दिएपछि हामीले पनि खिन्न हुन्थ्यो कि चाहिँ नि नेमाङको सिट भर्खर भर्खर स्वर्ग भएको छ नेमाङ, उसलाई उसको सिटमा कमसेकम उसको चाहिँ कहिल्यै दिनुपर्छ भनेर लाग्थ्यो कि अहिले चाहिँ त दिए, जित्यो।
अब आउने 84 सालको निर्वाचनमा सुहाङ जस्ता धेरै युवाहरू एमालेको तर्फबाट निर्वाचित भएर संसदमा जान्छन् रे, केपी ओलीले हिजो गरेको घोषणा।
यहाँ
यसलाई स्मार्ट मुभ छैन डाक्टर साहब यसमा?
स्मार्ट मुभ मात्रै हुन्छ। यो मैले कसरी ल्याएको थिएँ उनीहरूलाई, मलाई पनि मान्छेहरू भने ए डाक्टर साहब यो चाहिँ नि यो परिवारवाद हो। आज होइन, यो केसमा हामी नै भन्छौँ युवा आऊ, हामी नै भन्छौँ तरुण आऊ, पढे लेखे आऊ, काम गर्न सक्ने दाग नलागेको आऊ। अब सुहाङमा सबै त छ, पट्ट आएर उप प्रधानमन्त्री हुने होइन होला नि उसको केसमा त, होइन र? भने पट्ट आयो चट मगनी पट्ट शादी त भएको छैन होला नि। त्यसले सुबामै गजब लाग्यो मलाई, यो यङ मान्छे हो, संवेदनशीलता पाएको छ उसले, तर यङ मान्छे लयर हो, पढाइ लेखा छ, माने दाग लागेको छैन, गर्न सक्ने हिम्मत, र चाहिँ जनजाति पनि छ। ओलीको त म के अचम्म लागेको छ भने किडनी फेरिया छ, दुई दुईचोटि फेरिया छ, अपेन्डिक्स फुटेको छ, सिरियस सिकिस्त भएर एयर एम्बुलेन्सबाट चाहिँ नि सिङ्गापुर र कहाँ कहाँ पुऱ्याउनु परेको छ। त्यस्तो रोगी, त्यति सिरियस व्यक्ति, कतिसम्म त उसको यहाँ त्यो क्यानुला नै हालेको मैले देखाएको छु। त्यस्तो मान्छे अहिले यति गर्नु भनेर मतलब के देख्यो भने डेफिनेटली जनताको लागि त्यो मान्छे, त्यो जनताको त्यो सपोर्टले र उसको आत्मबलले यो भइरहेको छ। म भन्छु कि झलनाथ खनाल खुसी भए होला।
खुसी किन डाक्टर साहब?
यस, किनभने त्यहाँ मलाई मेरो भित्री मनले भन्छ कि उनलाई नै त्यहाँ लड्नु थियो।
चिरपरिचित व्यक्तित्व, वरिष्ठ चिकित्सक, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, उपनिर्वाचनको एउटा रौनक थियो, परिणाम पनि आयो, पक्कै केही न केही सङ्केत त गरेको पनि होला। डाक्टर साहबले पनि हेर्नु भएको छ, बडा नजिकबाट निहाल्नु भएको छ। ठ्याक्कै यो उपनिर्वाचनको सन्देश चाहिँ के दियो डाक्टर साहब अहिलेको परिणामले चाहिँ?
एउटा कुरा चाहिँ के देख्यो भने जनतामा संवेदनशीलता भन्ने रहेछ। अब त्यो सुभाष नेमाङ भने ज्यादै असल मान्छे, उहाँको चाहिँ नि व्यक्तित्व नै असल थियो, कसैले हानि गर्नु भएन, काम पनि राम्रो गरिदिनु भयो र फेरि एउटा जनजाति भइकन माथिल्लो तहमा पुग्नु पनि भयो। त्यस्तो मान्छेको हालसालै डेथ भएको हुनाले उहाँको छोरालाई चाहिँ जुन भोट दिए त्यहाँ चाहिँ एउटा श्रद्धा पनि गरे। त्यो नेपालीमा अझ पनि त्यो श्रद्धा गर्ने पनि एउटा चाहिँ रहेछ बानी। नत्र भनेदेखि जो व्यक्तिले 120-30 सिटले मात्रै पहिले हारेको थियो, अहिले 5,000 हार्नु भने मतलब त्यो भोट चाहिँ प्रशस्त मात्रा यता गएको हो। सो एउटा त्यो राम्रो नेपालीको चाहिँ भित्र हृदयमा चाहिँ छुने कुरा चाहिँ देखियो एउटा कुरा। दोस्रो कुरा के देखियो भनेदेखि दोस्रो कुरा चाहिँ नि यो पहिचानको मुद्दा जीवित छ, पहिचानको मुद्दा जीवित छ। त्यो चाहिँ नि नेताहरूले भनौँ, पोलिटिकल पार्टीले भनौँ, सरकारले पनि अब अगाडि कसरी बढ्ने कि यो जीवित मुद्दा रहेछ, एउटातिरबाट उठेको छ, यो सारा देशभरि फैलिन सक्छ। अब यो पहिचानको मुद्दा कस्तो हुन्छ भनेदेखि यसलाई अहिले राम्रोसँग ट्याकल गर्न सकेन भनेदेखि यसलाई नेसनल भावले, राष्ट्रियताको भावले लियो भनेदेखि एकदम नेपाललाई बलियो बनाउँछ, तर साम्प्रदायिक हिसाबले लियो भनेदेखि नेपाललाई टुटफुट्ने गर्छ। यसलाई अहिले नै सोच्नु पऱ्यो, किनभने मुद्दा डेफिनेट त्यो व्यक्ति जो उठ्यो ऊ उठ्यो र ऊ तेस्रो नम्बरमा पुगेको छ, राम्रो 11,000 भोट ल्याएको छ, मतलब मुद्दा चाहिँ छ भए। त्यो चाहिँ नेताहरू मुलुकको पुरो समस्त विचार गर्ने व्यक्तिहरूले त्यो बुझ्यो। नम्बर 2। नम्बर 3, जनताले के पनि देखाइदियो भनेदेखि नयाँ आउँदैमा तिमीलाई चाहिँ हामीले त्यति महत्त्वपूर्ण अवस्थामा पुर्याउँदैमा, तिमीलाई चाहिँ एकदम मन पराएर भोट दिँदैमा तिमीले नचाहिने काम गर्छौ भने तिमीले भोट त पाउँदैनौ भने मतलब
भन्ने सन्देश यो चाहिँ खास गरी रासोपाको लागि भन्ने देखियो होइन त डाक्टर साहब?
राजसभाको लागि भने मतलब तिमीलाई दाग लागेको छ, तिमी दाग छुटाउँदै नछुटाउने, मेटाउनु पनि नजाने, भागी भागी हिँड्ने, तब चाहिँ नि दाग त छ, ठुलो पैसा घोटालोको दाग छ तिमीमाथि, त्यो तिमी केही नगर्ने, त्यसपछि तिमी सरकारमै बस्ने, त्यो सरकारमा तिमीलाई उप प्रधानमन्त्री र राष्ट्र र चाहिँ नि गृहमन्त्री बनाउने त्यही एमालेको ओली नै हो, ओलीको चाहिँ नि सल्लाहमै भएको थियो कुरा। र त्यही एमालेको र सुभाष नेमाङको छोरालाई चाहिँ तिमीहरू चाहिँ नि समाप्त पार्ने तिमीहरू लागिराखेको छौ, त्यो त अनैतिक कुरा भयो। त्यो सरकार पनि बस्ने, त्यो पनि गर्ने, गर्न मिल्दैन, त्यो त एकदम मिल्दैन। त्यो त
डाक्टर साहब म त्यहाँ आउँछु, यो घन्टीको सन्दर्भमा अलिक मजाले कुराकानी गरौँ। त्योभन्दा अगाडि सुहाङ नेम्वाङको जितलाई एउटा हजुरले भन्नुभयो त्यो चाहिँ सुभाष नेम्वाङप्रतिको श्रद्धाको भोट पनि थियो।
हो हो
एउटा श्रद्धाञ्जली व्यक्त गरे होइन, सुवाङलाई भोट दिएर सुभाष नेम्वाङलाई श्रद्धाञ्जली पनि व्यक्त गरे इलामका जनताले।
त्यो यस मैले त्यो केमा जोडेँ भनेदेखि because पहिलो त्यही व्यक्ति जो कङ्ग्रेसको थियो 118 कि 20 फेरमा हारे,
एक सय चान्चुन भोटले हारेको मान्छे अहिले 5000 प्लसले हार्यो।
यसपालि हो त्यो त्यसमा चाहिँ त्यो अन्तर चाहिँ नि सुभाष नेम्वाङको श्रद्धा हो। तर एउटा कुरा बुझ्नु होला के भने जब पार्टीहरू, जब नेताहरू जनतामै चाहिँ नि जनतालाई महत्त्व दिएर जनतामा लागि परी मेटेर उनको लागि गर्छन् नि, जस्तो एमाले यसमा हेर्नु अरू कुनै पार्टीले चाहिँ नि त्यो पूर्वदेखि पश्चिमसम्मको चाहिँ क्याम्पेन गरेको छैन, गरेन।
भिसी महाकाली पहिले हिँड्यो चिवा भन्ज्याङ कता कता भन्ने ठाउँ
ओली जस्तो बिरामी मान्छे त्यो चिसोको टाइममा माथिल्लो भेगमा, पहाडी भेगमा, त्यो हिमालको चिसो आउने ठाउँमा गएर ज्यानको पर्वाह नगरिकन त्यो मान्छे पश्चिमदेखि पूर्वसम्म गएको छ भनेदेखि र एमाले यसरी खट्यो, मतलब जनताको घर दैलोमा जेन्युनै खट्यो र जनताले चाहिँ नि नेचुरली उसलाई मन परायो। कुरा त्यो पनि हो। त्यसैले हो यस यस त्यसले धेरै ठुलो महत्त्व दियो पुरै।
त्यो पनि छ डाक्टर साहब। जस्तो यिनीहरूले मध्य पहाडी लोकमार्गको जो यात्रा गर्यो नि एमाले, केपी ओली आफै पुरै हिँडे, बिरामी मान्छे, स्वास्थ्यको पनि मान्छेले अनुमान गरेको थिए केपी ओली हिँड्न सक्छन् भनेर, झन् तगडा भएर आयो कि डाक्टर साहब त्यो बेला केपी ओली
त्यही त आमै मैले त भन्ठाने कि मर्छ भन्ठाने नि मैले तपाईँले, किनभने हो त नि, because त्यस्तो रोगी छ मान्छे, त्यो चिसो त्यस्तो चिसो हामी कठाङ्ग्रिएर बसेका छौँ, ऊ गएको छ मजासँग भाषण गर्दै हिँडेको छ मान्छे।
त्यो बेलामा।
त्यो मान्छे माने ओलीको के देख्यो भने सानसानो कुरा सबै कुरा दाग छ, तर माने ऊ जनताको भनेपछि लागि पर्दो रहेछ कि। र एमाले देखाइदियो चाहिँ नि जनतामा भित्र भिज, तिमीलाई जनताले साथ दिन्छ। अब हेर्नुहोस् अरू नयाँ नयाँ पार्टी जुन आयो नि, जनता जनता त भने जनताले खुबसँग गरे, तर जनता फेरि भिज्न गएन, सरकारमा सोझै गइदिए। कुरा बुझ्नु भएन? ओलीले हेर्नुहोस् दुईवटा इलेक्सन अगाडि एमाले अघि मेन इलेक्सनमा एक्लै लड्यो हो कि होइन त, गठबन्धन गरेन, ठगबन्धन गरेन।
हो हो।
अहिले पछि एक किन हो किन ओली एकैछिन विचलित भइदिए र फेरि प्रचण्डसँग मिल्न गए, त्यो नेसेसरी थिएन। अब यो अहिलेको सङ्केत के भयो भने एमाले तगडा छ, सबभन्दा बलियो पार्टी त्यो हुँदैछ, भइसक्यो। इनफ्याक्ट पहिले पनि मेन भोट उसै ल्याएको थियो, पपुलर भोट उसैको थियो दुईवटा इलेक्सनमा। अहिले जनता देखाइदियो कि तिमीलाई अब पपुलर भोट मात्र होइन, इलेक्सनको भोट पनि तिमीलाई दिन्छौँ भनेर सङ्ख्या पनि पुऱ्याउँछौँ भनेर।
डाक्टर साहब जस्तो हजुरले भन्नुभयो, एउटा त त्यो थोरै मतान्तरले जितेको ठाउँमा फराकिलो बनाउने त्यो सुभाष नेम्वाङप्रतिको श्रद्धा होला, अर्को चाहिँ एमाले प्रतिको आकर्षण भरोसा पनि छ डाक्टर साहब त्यहाँनिर, किनभने 100 अन्तरलाई 5000 अन्तर पुर्याउन सफल भयो एमाले।
हो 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 बढ्यो डेफिनेटली। हेर्नुहोस्, किनभने यो के देख्यो भने जनताले रुचायो। अब कसै हो एमाले नाटक गरे भन्टाने होला नि, तर मेरो त के, मेरो एज अ डक्टरको नजरबाट ओली जस्तो रोगी मान्छे कसरी चाहिँ त्यो यात्रामा गयो, कसरी ऊ पछि पछि लगाएर गएको छ पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म भनेदेखि मरि मेटिकन लागेका रहेछ यिनीहरू, र त्यो जनताले त्यो मन परायो। अनि यो चाहिँ नि फल डाइरेक्टली यो चुनाव
धेरैवटा कुराहरू चाहिँ यसमा छ होइन त डाक्टर साहब, त्यो एमाले गरेको मध्य पहाडी लोकमार्गको यात्रा, केपी ओलीको सक्रियता। जस्तो डाक्टर साहब हजुर एउटा चिकित्सकीय आँखाले हेर्दाखेरि पनि केपी ओली जसरी खट्या देखिन्छ नि 18-19 घन्टासम्म, अब सुत्ने कुरा पनि 2-3 घन्टा मात्र सुत्छन् भनेर भन्छन्, अब जाने मान्छेले नि त्यो भन्छन्, राति रातिसम्म पनि कुराकानी गर्ने क्रियाशीलता, त्यो कतिपय चाहिँ न्यूनतम यति घन्टा आराम गर्नै पर्ने, सुत्नै पर्ने भन्ने चिजलाई पनि उनले च्यालेन्ज दिइराखेका छन्। त्यो चाहिँ के आत्मविश्वासबाट हुन्छ डाक्टर साहब कि सक्रियताबाट?
I don't know अहिले
तपाईँ आफै पनि एकदमै धेरै खट्ने मान्छेमा पर्नुहुन्छ डाक्टर साहब।
हो। ओलीको त म के अचम्म लागेको छ भने किडनी फेरिया छ, दुई दुईचोटि फेरिया छ, अपेन्डिक्स फुटेको छ, सिरियस सिकिस्त भएर एयर एम्बुलेन्सबाट चाहिँ नि सिङ्गापुर र कहाँ कहाँ पुऱ्याउनु परेको छ। त्यस्तो रोगी, त्यति सिरियस व्यक्ति, कतिसम्म त उसको यहाँ त्यो क्यानुला नै हालेको मैले देखाएको छु। त्यस्तो मान्छे अहिले यति गर्नु भनेमा त के देखेँ भने डेफिनेटली जनताको लागि त्यो मान्छे, त्यो जनताको त्यो सपोर्टले र उसको आत्मबलले यो भइरहेको छ। म तपाईँलाई कुरा बताउँछु, जनताको समर्थन कस्तो हुन्छ भनेदेखि त्यो कहिले जनताको समर्थनले मान्छेलाई भित्रैबाट चाहिँ शक्ति दिँदो रहेछ, जनताको सपोर्ट देख्दाखेरि सपोर्ट, र जनता जब ऊ विचलित हुन्छ नि त त्यो मान्छे डुब्दो रहेछ। यो पनि मैले देखाएको छु।
মানে आत्मविश्वास, आत्मबल भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ होइन डाक्टर साहब?
आत्मविश्वास, जनताको सपोर्ट, जनताको विश्वास तपाईँमाथि र आफ्नो आत्मविश्वास, त्यसले माथि चमत्कार, ओलीको चमत्कार हो भयो, चमत्कारै हो, चमत्कारै भन्ने सकिन्छ।
जस्तै चमत्कारै भन्न सकिन्छ डाक्टर साहब यसलाई। डाक्टर साहब जस्तो केपी ओली कति स्मार्ट रहेछन् भने उनले हिजो एउटा स्ट्याटस लेखे के डाक्टर साहब, सुवाङको जित भनेको सबै युवाहरूको जित हो लेखे थियो, सबै युवाहरूको जित हो अरे।
मैले त्यही भने, I agree.
अर्को घोषणा गरे नि डाक्टर साहब हिजो केपी ओलीले, अब आउने 84 सालको निर्वाचनमा सुहाङ जस्ता धेरै युवाहरू एमालेको तर्फबाट निर्वाचित भएर संसदमा जान्छन् रे, केपी ओलीले हिजो गरेको घोषणा।
यहाँ
यसलाई स्मार्ट मुभ छैन डाक्टर साहब यसमा?
स्मार्ट मुभमा चाहिँ हुन्छ यो मैले कसरी ल्याएको थिएँ भने यसलाई मलाई पनि मान्छे भने ए डाक्टर साहब यो चाहिँ नि यो परिवारवाद हो। अहिले होइन, यो के हामी नै भन्छौँ युवा आऊ, हामी नै भन्छौँ तरुण आऊ, पढे लेखे आऊ, काम गर्न सक्ने दाग नलागेको आऊ। अब सुहाङमा सबै त छ। पोलिटिक्स उसले पोलिटिक्स परिवारमा त्यो उसले पोलिटिक्स नभिजे तापनि सिकिहाल्छ, पोलिटिक्स होइन फेरि सिकिहाल्छ नि।
विरासत त हुन्छ नि, केही न केही त कुरा त।
आखिरमा सोझे पट्ट आएर उप प्रधानमन्त्री हुने होइन होला नि उसको केसमा त, होइन र? मैले पट्ट आयो चट मगनी पट्ट शादी त भएको छैन होला नि। त्यसले सुबामै गजब लाग्यो मलाई, यो यङ मान्छे हो, संवेदनशीलता पाएको छ उसले, तर यङ मान्छे लयर हो, पढाइ लेखा छ, माने दाग लागेको छैन, गर्न सक्ने हिम्मत र चाहिँ जनजाति पनि छ भनेदेखि सबै कुरा मिल्यो, नेपाललाई चाहिने कुरा सबै मिलेको छ यहाँ। भन्दाखेरि एमालेको मास्टर स्ट्रोक हो यो, गर्ने कर्तव्य गर्यो एमाले, आफ्नो त्यत्रो ठुलो नेताको लागि जे होस् छोराको लागि के गरिदियो, डिजर्भिङ आप डिजर्भिङ मात्र होइन, म त भन्छु कि एकदम म भन्छु वेल डन एमालेलाई कि चाहिँ नि उसलाई सिट दियो यसपालि, किनभनेदेखि अरूलाई त्यहाँ दिएपछि हामीले पनि खिन्न हुन्थ्यो कि चाहिँ नि नेमाङको सिट भर्खर भर्खर स्वर्ग भएको छ नेमाङ, उसलाई उसको सिटमा कमसेकम उसको चाहिँ कहिल्यै दिनुपर्छ भनेर लाग्थ्यो कि अहिले चाहिँ त दिए, जित्यो, खुसी लाग्यो।
यद्यपि डिजर्भिङ मान्छे हो सुहाङ नेमाङ भन्ने कुरामा डाक्टर साहब क्लियर हुनुहुन्छ होइन डाक्टर साहब? डाक्टर साहब जस्तो यसको अर्को आयाममा हेर्ने हो भने इलाम भनेको सुभाष नेमाङको मात्र जिल्ला होइन, त्यो झलनाथ खनालको पनि जिल्ला हो र त्यहाँ नेकपा यसको पनि उम्मेदवार थियो।
हो
408 यस्तै चान्चुन भोट ल्याएको, त्यो बिजोगको पनि पराकाष्ठा नेकपा यस कलम चिन्हको भयो।
हो,
अर्को हलोको त्यस्तै हालत भयो, एकदमै न्यून थियो, अति न्यूनको पनि न्यूनतम बिन्दुसम्म पुग्यो। यो यसले चाहिँ कसरी हेर्ने, किन त्यहाँ पहिचानको पक्षमा त्यत्रो भोट आएको छ मुडाले, अनि राजावादी शक्ति राप्रपाको मुखै देखाउनु नहुने गरी बेइज्जत हुने गरी भोट आयो। झलनाथ खनालको जिल्ला जो आफै त्यहाँको चुनावी कमान्डर थिए उनलाई त घरबाट बाहिर निस्किनै नसक्ने गरी झापड हानिहाले इलामको जनताले। यसले चाहिँ के सङ्केत गरेको छ डाक्टर
तपाईँले भन्नुभयो झलनाथ खनालले चाहिँ नि अनुहारै नदेखाउन सक्ने भन्नुभयो नि, म भन्छु कि झलनाथ खनाल खुसी भए होला।
साहब? खुसी किन डाक्टर साहब?
यस, किनभने त्यहाँ मलाई मेरो भित्री मनले भन्छ कि उनलाई नै त्यहाँ लड्नु थियो, उनलाई नै त्यहाँ उम्मेदवार बनाउनु, उनको आशा यो भित्री मलाई लाग्छ मनमा चाहिँ नि उनलाई चाहिँ नि मेरो पार्टीले मलाई चाहिँ बनाउँछ, किनभने यहाँ त कुनै पनि मान्छे चट्ट प्रधानमन्त्री बन्न सक्ने, अब माधव नेपाल त्यसलाई पर्खेर बसिरहेका छन् होइन र?
लालसा। हो
कुन बेला चाहिँ नि यिनीहरू झगडा परेपछि चाहिँ पुत्त त मै भन्छु भने त्यो झलनाथलाई पनि त्यो चाहिँ आशा मैले जति सुनेको थिएँ पहिले, सबै दलले मलाई चाहिँ नि अनुमोदित गरे भनेदेखि म लड्छु भनेर भनेका थिए, तर उनको पार्टीले पनि उनलाई त बनाएन, उनलाई खाइ त्यहाँ रेख्दै गर भने रेख्दै गऱ्यो होला, किन गर्थ्यो उनले?
भनेका थिए भने।
उनले त आफै हुनु थियो त्यहाँ। त्यसैले झलनाथलाई चाहिँ म त खुब भित्री मनले खुसी भयो होला, पख तिमीले मलाई गरेनौ, ऊ तिम्रो मान्छे यस्तो भनेर बरु झलनाथ त खुसी भयो होला। तर झलनाथले आफै त्यहाँ उठ्न खोजेको थिए मेरो विचारमा। त्यसैले झलनाथ त त्यहाँ ऊ चाहिँ
तर बेइज्जत भयो नि डाक्टर साहब अहिले भोट हेर्दाखेरि त जम्मा 408 भोट डाक्टर साहब, त्यो त हेर्नु न, झलनाथको जिल्ला, माधव नेपालको पार्टी, भोटको हालत छ 400, एमाले जितेको छ 27,000 कति मतले, 5,000 त मतान्तर राखेर जितेको छ।
बेच होइन, बेच भएको छैन, बेच भएको छैन। सुन्नु होइन,
यो हिसाबमा हेर्दाखेरि ओली, झलनाथ, माधव नेपाल हेर्दाखेरि त बेइज्जत भयो नि, भएन डाक्टर साहब?
तपाईँलाई सुन्नुहोस्, तपाईँ बाइचान्स तपाईँ एउटा चाहिँ ढाक्रे हुनुहुन्छ, तपाईँ माई माई खाएर हिँड्नु भएको छ, तपाईँ तन्ना राखेर मलाई पैसा देऊ भनेर तपाईँ मागेर बस्नु भएको छ। तपाईँलाई भोलि कसैले आएर चाहिँ नि ए माग्ने त्यहाँ बस्न पाइन्न त, उता गएर उता जा जा भन्यो भनेदेखि उसले त्यहाँ गएर बस्यो भनेदेखि उसो के खास के बेइज्जत हुन्छ र? माग्ने त्यो माग्ने पनि ती नै हो। अहिले तपाईँको यो समाजवादी पार्टीको के अवस्था छ भन्नुहोस् मलाई? राष्ट्रिय पार्टी पनि होइन, माधव नेपाल पार्टी त अहिले खत्तम अवस्थामा छ। त्यो अवस्थामा सिट पाएन भनेदेखि नयाँ कुरा के भयो?
सिट त पाएन तर भोट पनि सम्मानजनक पाएन भने, जबकि माधव नेपाल उस्तै परि प्रधानमन्त्री खाउँला भन्ने दाउमा छ नि डाक्टर साहब।
होइन, उसले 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 त्यही त भन्छु नि, आफ्नो हैसियत नभएको कुरा अहिले के भएर म देख्छु भने हैसियत नभएको व्यक्तिहरूले पद खोजिरहेका छन्, हैसियत नभएको व्यक्तिले पद पाइरहेका छन्।
अहिले
त्यो त हुनु भएन नि, मुलुक हाँक्ने हो बस यो के हो।
प्रधानमन्त्री बन्ने लालसा बोकेको मान्छेलाई जनताले भोट चाहिँ यसो दिइराखेका छन्।
तर हैसियत त छैन। अहिले समाजवादी पार्टीको चाहिँ माधव पार्टीको राष्ट्रिय पार्टी पनि होइन, हैसियत पनि छैन, खस्किँदो छ उनको। मैले त अस्ति एक मिडियालाई भने पनि के भने माधव नेपालको बुद्धि छ भने हेर अहिलेको उनका पार्टीसँग के भन्यो भने हेर अब तपाईँहरूको भविष्य बिगार्न म चाहन्न, मेरो त सिद्धियो, म प्रधानमन्त्री भइहालेँ, अब म सिनियर पोलिटिसियन भएर बस्छु, तपाईँहरू आफ्नो हित हेरिकन कुन कुन पार्टीमा जाने जानुहोस्, बरु हुन्छ भने बरु एमालेमै फर्किनुहोस्, तर अब म चाहिँ सिनियर भएर म रिटायर भएर बस्छु, त तपाईँहरूको हित हेर्नुहोस् है।
अब यो पार्टीमा चाहिँ नि केही हुनेवाला छैन भने सोझै स्पष्ट रूपमा माधव नेपाल भन्ने हुन्छ, त्यो पार्टीको भविष्य छैन,
त्यो चाहिँ निर्वाचन परिणामले पनि बतायो अथवा परिणामले बताउनु परेन, समग्र राष्ट्रिय राजनीतिको विश्लेषण गर्न सक्ने जसले पनि भन्न सक्ने भयो।
सधैँ छैन, सधैँ छैन। पहिलेदेखि भने म त पहिल्यै भनिरहेको छु, यो आज मात्रै होइन, मैले आज माधव नेपाल जब राष्ट्रिय पार्टी बनेन नि त्यही बेलादेखि मैले भनिरहेको छु माधव पार्टी सिद्धियो, माधव अस्तित्व छैन,
डाक्टर साहब, तर दुईवटा क्षेत्रमा भएको निर्वाचनमा दुइटै एमाले जित्दाखेरि त एमालेहरू त बडा उत्साहित छन् नि त डाक्टर साहब। अहिले त सबभन्दा बलियो शक्ति एमाले नै हो भन्ने देखियो डाक्टर साहब अहिलेलाई यतिखेरको लागि।
हुनै पर्ने। उसले चाहिँ घमण्ड गर्नु पर्दैन। उसले के भन्नुपर्छ नि, हो जनतामा भिजेर जनता घर दैलो गयो भनेदेखि जनताले समर्थन दिँदो रहेछ भनेर उनले त्यो हिसाबले जनतालाई धन्यवाद दिएर आफूले हो हामीले गरेको काम ठिक रहेछ भन्नु एउटा त्यो राम्रो हुन्छ। ओ हामी जित्यौँ, अब हामी त एकदम अब कन्ट्रोल गऱ्यो भने अब त्यो भयो भने 84मा गएर हार खान्छ।
फेरि घमण्डले अहङ्कारले सिद्धिहाल्छ।
बस
संयमित भएर काम गर्ने हो भने एकचोटि फेरि एमाले प्रति नै जनताले आशा गरेका छन् भन्ने चाहिँ देखियो होइन डाक्टर साहब यो मामिलामा चाहिँ?
अहिले देखिसकेँ मैले, देखेँ त्यति मात्रै होइन, देखेँ के भनेदेखि मलाई पहिले पनि मैले जुन दुईवटा इलेक्सन गयो नि, एक्लै लड्दाखेरि हामी एकदम प्रभावित भएको थियौँ, एकदम प्रभावित, एक्लै लडे र पपुलर भोट म्याक्सिमम् पाए पनि सङ्ख्या पुगेन। त्यसपछि अचानक किन अब रोगी, अब ओली त रोगी नै हो भए तापनि हिम्मत त छ, देखाइहाल्यो कि, तर सायद रोगले के ग्रस्त पार्यो कि के भयो, ओली त्यसपछि किन किन अचानक विचलित जस्तो देखेको थियो नि। अनि गठबन्धन प्रचण्डसँग मिल्ने नमिल्ने, प्रचण्डसँग मिलेर जान्छ, प्रचण्ड देउवाका गए, देउवाबाट फेरि फर्काए, त्यो विचलन ओलीले देखायो कि। अनि मैले पनि ओली किन विचलित भएको, उसको त पपुलर भोट त उसकै छ म्याक्सिमम्, किन हो नयाँ शक्ति आएका छन्, नयाँ पार्टीले डेफिनेटली यिनीहरू हराउँछन् यसरी चल्यो भनेदेखि, तर नयाँ पार्टी देखिहाल्नु अवस्था छ। तर ओली त्यो एकैछिन किन हो विचलित भएर प्रचण्डसँग मिल्न गए। तर मेरो भनाइ के छ भने अब एमाले कोहीसँग मिल्न हुँदैन, मिल्यो भनेदेखि कङ्ग्रेससँग नै मिल्नुपर्छ, प्रचण्डसँग मिलेर जानु हुँदैन, किनभने प्रचण्डको अहिले चाहिँ यो जुन किसिमको सरकार चलेछ नि, त्यो सरकार त बदनामी मात्र हुन्छ, एमालेको पनि बदनाम हुन्छ।